57 दिन भएछ। यो शेरबहादुर देउपाको गाउँको रहेछ कि अब यो नेताहरूलाई चाहिँ यो गाउँ पस्न नै बन्द गर्नुपर्छ क्या।
मान्छेको 10 महिना पनि लाग्छ लास आउनु त, तपाईँ 57 दिन त भएको छ भन्ने कुरा गर्दाखेरि म हजुर कहाँ यो बिन्ती बिसाउन आएको, यो के छ यो हेरिदिनु पऱ्यो र मेरो समस्या समाधान गरिदिनु पऱ्यो। उहाँ गरिब मान्छे, लास मेरो फुपूको छोराको लास,
यो लास चाहिँ कसको हो?
कति वर्षको मान्छे हुन्?
फुपूको छोरा।
मान्छे 35 वर्ष जतिको मान्छे
35 वर्षको केटा
हेर्नुहोस् त युवा
युवा।
युवा खाडीमा बेचेर अनि त्यहाँबाट अब लास ल्याउनु पर्ने भयो। मैले त गर्छु कि अनि यो नेपाल सरकारले चाहिँ के गर्छ अरे?
म तपाईँको
के लुट्छन् मात्रै अरे यिनीहरू, लुटेर खाने मात्रै अरे?
सरकारको अब सरकारसँग गएँ, सरकारमा त त्यस्तै, त्यहाँबाट त्यो एउटा लास झिकाइको फर्म भर्नुहोस् भन्यो, ल त्यो भरेर दियो। त्यसपछि तपाईँको कुरा भइरहेछ, हामीले मेल गरिरहेछ भन्छ। अब मेल गऱ्यो, अब कति दिन मेल गर्ने हो, कति दिनमा आउने हो, त्यही भएर तपाईँको काम भइहाल्छ, किन आत्तिनुहुन्छ भन्ने कुराहरू, एनओसीहरू आइसक्यो, सबै कुरा भइसकेको छ, आइहाल्छ भन्ने जस्तो कुरा गर्छ।
अनि सरकारले नगरेको काम हो नि त।
हो।
अब यहाँ अहिले लिएर आउँदैछन्, अब मैले ल्याइदिनु पर्यो।
शेरबहादुर देउबा 5-5 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँहरूको ठाउँका जनताको यो हालत छ भने अन्यत्रका जनताको के हालत होला दाइ?
हो त्यही त तपाईँले के बुझ्नुहोस् भने तपाईँले प्रधानमन्त्री 5-5 पल्ट किन बनाए? यसपालि फेरि डडेलधुराका जनताले किन जिताएको होला? हो कि होइन?
हो, होइन, जिताउने जनता त यहीँ हुनुहुन्छ, तपाईँले जिता होइन शेरबहादुरलाई?
भनेपछि कस्ता जनताहरू छन् त्यहाँ? फेरि तपाईँले भोट कसलाई हालेको? शेरबहादुरलाई नै भोट हालेको। अनि तपाईँले दुःख नपाए कसले पाउँछ त?
दुःख त पाइयो त, त्यही त अब दुःख पाइयो।
पाइयो होइन? शेरबहादुरलाई नै भोट हालेको? राम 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 राम।
शेरबहादुरलाई भोट त उहाँले नै हालेको,
तपाईँको हात कुहिनु पर्ने हुन हौ।
कुहिनु पर्ने, अब के गर्ने, यस्तै समस्या छ।
ल ठिक छ, तपाईँको म लास, यो लास ल्याउने व्यवस्था गरिदिउँला, म यो लास ल्याइदिउँला।
कुन ल्याउन सकिन्छ दाइ?
होइन ल्याइहाल्छु। यो ठुलो कुरो दुबईमा छ, लास छ भनेदेखि आउँछ,
कति
आउँछ है,
आउँछ।
दिन लाग्छ होला भाइ, केही त्यसको बारेमा के छ?
म म्याक्सिमम् भनेको हप्ता दिन। ल म अहिले यहीँ कुरा गरिहाल्छु नि,
हस्,
हप्ता दिनमै ल्याउन सकिन्छ दाइ।
हप्ता दिनमा ल्याइहाल्छु। कति दिनभित्रमा आउँछ भने त यहाँ डाइरेक्ट क्यामेरामा छौँ है हामी। यो भाइ पनि छ,
हजुर हजुर,
यो डकुमेन्ट अब त्यो कुन हिसाबमा पुलिस रिपोर्टहरू सबै आइसक्यो।
सबै छ होइन?
त्यो पुलिस रिपोर्टहरू सबै छ, सबै कुरा छ, तर त्यहाँको कोर्टले गर्दाखेरि रोकेको छ अरे।
त्यहाँको कोर्टले गर्दा रोकिएको छ अरे होइन? म अहिले डकुमेन्ट्स पठाइदिन्छु। आज त त्यहाँ अब बन्द भइहाल्यो, भोलि गएर यो डकुमेन्ट्सहरू है
कम्पनीहरू
भोलि बिहानै म कोर्टमा गएर चेक गर्छु के समस्या रहेछ।
ल त्यो गरेर हप्ता दिनभित्रमा आओस् ल भाइ, जसरी भए पनि। 57 दिन भएछ। यो शेरबहादुर देउपाको गाउँको रहेछ कि अब यो नेताहरूलाई चाहिँ यो गाउँ पस्न नै बन्द गर्नुपर्छ क्या। कुरो बुझेको हो के?
हुन्छ, म पेपर बनायो भने त म 3 दिन म छिटो पठाइदिन्छु।
ल ल।
डडेलधुराबाट आउनुभयो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लाबाट। उहाँको आफन्त 57 दिनदेखि लास दुबईमा छ।
दाइ,
लास ल्याइदिनु पर्यो दाइ दुबईबाट।
हजुरलाई सम्झेर म आएँ, धेरै ठाउँमा धायो। अब कहिले एनओसी दिइसक्यो कम्पनीले भन्छ, उता एमबिसीले पनि काम भइसक्यो भन्छ, र कोर्टले गर्दाखेरि तपाईँको काम रोकेको छ, तपाईँको लास रोकेको छ। वैदेशिक रोजगारको सचिवालयमा जाँदाखेरि उहाँले भन्नुभयो, आत्तिनु भयो किन, मान्छेको 10 महिना पनि लाग्छ लास आउनु त, तपाईँ 57 दिन त भएको छ भन्ने कुरा गर्दाखेरि म हजुर कहाँ यो बिन्ती बिसाउन आएको, यो के छ यो हेरिदिनु पऱ्यो र मेरो समस्या समाधान गरिदिनु पऱ्यो। उहाँ गरिब मान्छे, लास मेरो फुपूको छोराको लास,
यो लास चाहिँ कसको हो?
कति वर्षको मान्छे हुन्?
फुपूको छोरा।
मान्छे 35 वर्ष जतिको मान्छे
35 वर्षको केटा
हेर्नुहोस् त युवा।
युवा,
युवा खाडीमा बेचेर अनि त्यहाँबाट अब लास ल्याउनु पर्ने भयो। अनि नेताहरू चाहिँ के गर्छन्?
लास ल्याउनु पऱ्यो।
डडेलधुरा शेरबहादुर देउपाको गाउँ होइन?
हजुर
अनि शेरबहादुर आरजु देउपालाई भनिएन
भनिएन, त्यहाँ चाहिँ गएन। मैले चाहिँ त्यहाँ सचिवालयतिर धाएँ। त्यसपछि हजुरले यस्तो काम गर्नुहुन्छ भन्ने सुने युट्युबतिर हेरेर म तपाईँको
मैले त गर्छु कि अनि यो नेपाल सरकारले चाहिँ के गर्छ अरे? के लुट्छन् मात्रै अरे यिनीहरू, लुटेर खाने मात्रै अरे?
सरकारको अब सरकारसँग गएँ, सरकारमा त त्यस्तै, त्यहाँबाट त्यो एउटा लास झिकाइको फर्म भर्नुहोस् भन्यो, ल त्यो भरेर दियो। त्यसपछि तपाईँको कुरा भइरहेछ, हामीले मेल गरिरहेछ भन्छ। अब मेल गऱ्यो, अब कति दिन मेल गर्ने हो, कति दिनमा आउने हो, त्यही भएर तपाईँको काम भइहाल्छ, किन आत्तिनुहुन्छ भन्ने कुराहरू, एनओसीहरू आइसक्यो, सबै कुरा भइसकेको छ, आइहाल्छ भन्ने जस्तो कुरा गर्छ।
आइहाल्छ आइहाल्छ भन्छ, लास कहिले आउँदैन।
भनेपछि दुबई कुन ठाउँमा हो यो?
दुबईमा कुन हस्पिटलमा छ कि कुनमा छ लास?
कुन हस्पिटलमा छ? ल हेरौँ त दुबईको कुन हस्पिटलमा छ?
यहाँ छ।
अलि नजिक गर्नु
के हो दाइ यो सधैँ यस्तै? हेर्नु त, कहिले लास ल्याउनु पर्यो, कहिले अल्पत्र मान्छे ल्याउनु पर्यो। आम गरिब दुखीका सहारा दुर्गा प्रसाई। अन्त कहीँबाट काम हुँदैन, यहाँ आएपछि काम हुन्छ फेरि।
होइन त्यही त हिजो एयरपोर्टमा सोध्दै थिए साथीहरूले मलाई, केही पत्रकार साथीहरूले, तपाईँ सरकारभन्दा माथि हो भन्दै थिए। अहिले सरकारले नगरेको काम हो नि त।
हो,
अब यहाँ अहिले लिएर आउँदैछन्, अब मैले ल्याइदिनु पर्यो होइन?
त्यो त डेथ सर्टिफिकेटमा लेखिदिन्छ त्यो सुसाइड, तर आखिरमा के भएको त्यो पनि थाहा छैन हामीलाई।
होइन यस्तो हुन्छ, त्यहाँ त गर्मीको कारणले होइन, टेन्सन डिप्रेसनको कारणले यहाँबाट चाहिँ लघुवित्त र सहकारीको पीडाले मान्छे गएका छन्। अनि भने जस्तो कमाइ हुँदैन, अनि मान्छे सोच्न बाध्य हुन्छ। अनि त्यहाँबाट त्यो गर्मीमा सुत्दाखेरि मान्छे हार्ट एट्याक हुने,
हो।
हजुर।
प्रेसर ब्रेन हेमरेज हुने, अनि त्यहाँबाट मान्छे चाहिँ मस्तिष्कको घात हुने, मान्छे मर्ने दिनको। अनि त्यहाँबाट चाहिँ विदेशमा अहिले 8 देखि 10 जना मान्छे मरेका छन्। दिनको 8 देखि 10 जना मान्छे जेल गएका छन् विदेशमा, डिप्रेसन भएर, अनि जे पाए त्यही गरेका छन्।
हो।
यो त बहुत ठुलो नराम्रो घटना भइरहेछ। दसौँ हजार युवाले देश छोडिरहेछन् होइन।
हो।
यो कुरामा कोही बोल्दैन। अब मैले यो गर्दिनँ खोज्दाखेरि यहाँ अहिले युट्युबमा त्यो केही मान्छे आइरहेछन्, खुत्याइस दुर्गा प्रसाई नापिस भनेर केही आउँछन् क्या, त्यो आफू केही नगर्ने है। अहिले फेरि ट्रोल भइरहेछ। हिजो तपाईँहरूसँग बोलेको पनि एयरपोर्टमा नापिस खुत्याइस भनेर आइरहेछ। ती भातेहरूलाई नि, त्यो मलाई लेख्ने भातेहरूलाई
हुँदै
यिनीहरूले तिनीहरूले गर्नु नि, ती भातेले तिनीहरूले खुत्याउनु नि,
त्यो लास्ट चाहिँ कुन
बौला पछाडि लागेर भनेर त्यो सज्जन होला नि त त्यो मलाई लेख्ने कुलाङ्गर कुल्लडहरू है। यसले गर्दाखेरि हेर्नुहोस् देशको स्थिति अर्काको कुरा काटेर सिद्धियो।
सिद्धि हो। यो अहिलेको केस त आर्जु देउबा, शेरबहादुर देउबा पाँच पाँच पटक प्रधानमन्त्री बन्नुभयो। उहाँहरूको ठाउँका जनताको यो हालत छ भने अन्यत्रका जनताको के हालत होला दाइ?
हो त्यही त तपाईँले के बुझ्नुहोस् भने तपाईँले प्रधानमन्त्री 5-5 पल्ट किन बनाए, यसपालि फेरि डडेलधुराका जनताले किन जिताएको होला, हो कि होइन?
हो, होइन, जिताउने जनता त यहीँ हुनुहुन्छ, तपाईँले जिता होइन शेरबहादुरलाई?
भनेपछि कस्ता जनताहरू छन् त्यहाँ? फेरि तपाईँले भोट कसलाई हालेको यसपालि?
भोट चाहिँ अब हामीले चाहिँ घरबाट उहाँलाई नै हाल्यो होला। हाम्रो चाहिँ बसाइ चाहिँ कञ्चनपुरमा भइसकेको छ, सिफ्ट भइसकेको छ अहिले बसाइसकेको छ।
शेरबहादुरलाई? अनि शेरबहादुरलाई नै भोट हालेको? अनि तपाईँले दुःख नपाए कसले पाउँछ?
दुःख त पाइयो त, त्यही त अब दुःख पाइयो।
पाइयो होइन? शेरबहादुरलाई नै भोट हालेको? राम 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 राम।
शेरबहादुरलाई भोट त उहाँलाई नै हालेको,
तपाईँको हात कुहिनु पर्ने हुन हो।
कुहिनु पर्ने अब के गर्ने, यस्तै समस्या छ।
ल ठिक छ, तपाईँको म लास, यो लास ल्याउने व्यवस्था गरिदिउँला।
कुन हस्पिटल रहेछ?
हस्पिटलले चाहिँ
यहाँ हस्पिटल रहन्छ होइन, म अहिले उ गरेर म यो लास ल्याइदिउँला।
ल्याउन सकिन्छ दाइ?
होइन ल्याइहाल्छु, यो ठुलो कुरो दुबईमा छ, लास छ भनेदेखि आउँछ
कति
आउँछ है,
आउँछ।
दिन लाग्छ होला दाइ, केही त्यसको बारेमा के छ?
म म्याक्सिमम् भनेको हप्ता दिन। ल म अहिले यहीँ कुरा गरिहाल्छु नि,
हस्,
हप्ता दिनमै ल्याउन सकिन्छ दाइ?
हप्ता दिनमा ल्याइहाल्छु।
ल तपाईँले यो लास हप्ता दिनमै ल्याइदिनु भयो भने त शेरबहादुर देउबा डडेलधुरा जाने बाटो पनि बन्द हुन्छ दाइ। डडेलधुराका जनताले त लप्पु खुवाउँछन्, बुझ्नुभयो? आफ्नो मतदाता मरिराखेको छ, मरेपछि त काम लागेन, भोट हाल्दैन त्यसले, त्यही भएर ल्याउन चाहिराखेका छैनन्।
हाल्दैन भाइ। नमस्ते, यहाँ सुन त, यो एउटा डडेलधुराको केटाहरू छ, 55 दिन भएछ लास दुबईमा होइन, 57 दिन भएछ।
57
त्यो चाहिँ यताबाट के गर्नुपर्ने हो त्यो हुन्छ, त्यहाँबाट चाहिँ नि लास चाहिँ 2-3 दिनभित्रमा पठाइदिने काम गर न ल। सबै डकुमेन्ट्स म सबै पठाइदिन्छु है। ल
हस्, ओके दाइ, हस्।
कति दिनभित्रमा आउँछ भन त, यहाँ डाइरेक्ट क्यामेरामा छौँ है हामी, यो भाइ पनि छ,
हजुर हजुर,
यो डकुमेन्ट अब त्यो कुन हिसाबमा पुलिस रिपोर्टहरू सबै आइसक्यो सबै।
सबै छ होइन।
त्यो पुलिस रिपोर्टहरू सबै छ, सबै कुरा छ, तर त्यहाँको कोर्टले गर्दाखेरि रोकेको छ अरे।
त्यहाँको कोर्टले गर्दा रोकिएको छ अरे होइन। म अहिले डकुमेन्ट्स पठाइदिन्छु, आज त त्यहाँ अब बन्द भइहाल्यो, भोलि गएर यो डकुमेन्ट्सहरू है।
कम्पनीहरू।
भोलि बिहानै म कोर्टमा गएर चेक गर्छु के समस्या रहेछ।
ल त्यो गरेर हप्ता दिनभित्रमा आओस् ल भाइ, जसरी भए पनि। 57 दिन भएछ। यो शेरबहादुर देउपाको गाउँको रहेछ कि, अब यो नेताहरूलाई चाहिँ यो गाउँ पस्न नै बन्द गर्नुपर्छ क्या, कुरो बुझेको हो के?
हुन्छ, म पेपर बनायो भने त म 3 दिन म छिटो पठाइदिन्छु।
ल ल ल ल हस् भयो कुरो।
भनेपछि सिधै दुबई फोन हान्नुभयो।
अब म आउन्न भित्र, अब म यहाँ बसेर डकुमेन्ट्स त पठाउनु पर्छ।